के हो ज्वाइँ साहब, जहिले रक्सी खाने, मेरो छोरीलाई कुट्ने, पिट्ने, धम्काउने, अहिले फेरि छोरीको माया लाग्यो, त्यही भएर छोरी लिन आउनु भएको। अबदेखि यस्ता काम नगर्नु, यस्ता काम मलाई ठिक लाग्दैन आइन्दादेखि।
ल ल ससुराबा, अबदेखि तेरो छोरीलाई म पिट्दैन, तर ढुक्क भन मेरो भाइ है।
ज्वाइँ साहब, एउटा ससुरालाई त भनिराख्नु भएको छ, यो के बोली गरेको ज्वाइँ साहब तपाईँले? यही हो तपाईँको सोमत?
अरे ससुरा चुप लाग्ने यार त यार, बरु तेरो छोरी कहाँ छ भन्न, लास खडुस बनाइसकेको छ यार।
हेर्नु ज्वाइँ साहब, यो त अति भयो है, तपाईँले भन्नुभन्दा पनि अझ बढी पेलिराख्नु भएको छ। संस्कार भन्ने चिज छैन। यस्तालाई मैले छोरी दिने, यस्तालाई मैले छोरी फेरि फिर्ता लगाउने, तपाईँको यही हो संस्कार? यही सिकाए तपाईँका बाआमाले? लाज नभएको के सिक बनाएको छ तपाईँलाई? के लास्ट खडुस बनाएको छ भने के हो त फेरि?
अरे ससुराबा ल्याङ नगर यार त पनि यार, बरु तेरो छोरी कहाँ छ बोला न, एक सौ टङ हान्ने विचार गरिरहेको छु मैले।
टङ गरे? के हो यो टङ भन्ने ज्वाइँ साहब? बुझिनँ मैले, के हो त्यो टङ भन्ने?
त मुला पनि लास्ट अबुस रहेछस् नि ससुराबा। टङ भनेको यो के दिने के, यो टङ किस भन्छ कि यसलाई क्या।
कस्तोलाई छोरी दिएछ यार। छोरी बजार गएछ, तपाईँ हल्ला नगर्नुहोस्, अहिले आउँछ।
ल्याङ गर्छ होइन बड्डो पनि यार। त्यसो भए तेरो सेक्सी जोइ देखा न त।
ज्वाइँ साहब, त्यो तपाईँकी सासू हो, तपाईँकी सेक्सी ज्वाइँलाई अहिलेसम्म मैले
बा।
छोरो, यो सब के हुँदैछ?
बा हेर्न यार, तेरो बुहारी ल्याउन आएको होइन, यो मुला ससुरा बड्डोले यार दिँदै दिँदैन यार।
हेर्नु सम्झिज्यू तपाईँको छोराको व्यवहार, यही व्यवहारले गर्दाखेरि, यही संस्कारले गर्दाखेरि मैले छोरी दिइरहेको छैन, बुझ्नु भने यस्तो हुन्छ संस्कार, आफूभन्दा ठुलालाई यसरी भन्ने हो।
अरे सम्धि, कस्तो कुरा गर्छस् बे त? अब यो मासाले त्यस्तै छ के, तेरो मेरो सम्बन्ध राम्रो छ त, अब त्यही भएर छोरी पठाइदिने यार।